धेरै मानिसहरूको मान्यता छ कि भगवद्गीता सिर्फ एक धर्मको लागि मात्र हो, तर वास्तवमा यो एकदमै गलत छ। भगवद्गीता धर्मको लागि मात्र होइन, यसले तपाईको जीवनमा आउने सबै समस्याको समाधान पनि दिन्छ। त्यसैले संसारका सबै व्यक्तिले यसलाई पढ्न र बुझ्न आवश्यक हुन्छ। यो पढेपछि तपाई आफ्नो जीवनमा सुख र सफलता प्राप्त गर्न सक्नुहुन्छ। समृद्धि पनि यसैले तपाईलाई दिलाउन सक्छ। भगवद्गीतामा जम्मा 18वटा अध्याय छ र 700 श्लोक छन्। यो सबै पढ्नलाई तपाईलाई मुस्किल र बुझ्न पनि मुस्किल हुन्छ। त्यसैले तपाईलाई यसलाई बुझ्नलाई अलिक सहज होस् भनेर हामीले भगवद्गीताबाट 110वटा जीवन बदलिने श्लोकहरू लिएका छौँ। आम सुरु गरौँ भगवद्गीताका 110 महत्त्वपूर्ण विचारहरू। 1. जुन समय बितेर गयो त्यसमा दुःख मान्नु हुँदैन। हामीसँग जे छ त्यसमा अहंकार गर्नु हुँदैन र जो आउनेवाला छ त्यसमा पनि कहिले मोह गर्नु हुँदैन। नम्बर 2, मानिसको जीवनमा आउने खराब समय त्यो ऐना जस्तै हो जसले हामीलाई भित्रको क्षमताको सही आभास दिलाउँछ। नम्बर 3, मानिसको जीवनमा एकपटक नकारात्मक विचार आउँछ, यो निश्चित छ। यो कुरा त्यही व्यक्तिमा भर पर्छ कि उसले यो समयलाई कतिको महत्त्व दिन्छ। नम्बर 4, यो संसारको नियम नै छ कि जो वस्तुले जन्म लिन्छ ऊ यो केही समयको लागि यहाँ मात्रै हो। उसको अन्त्य निश्चित छ, चाहे त्यो मानिसको शरीर होस् वा फल। नम्बर 5, मानिसको दिलले जुन दान गर्न सक्छ त्यो उसको हातले गर्न सक्दैन र मानिसले मौन रहेर जति पनि गर्न सक्दछ उसले शब्दले गर्न सक्दैन। नम्बर 6, जबसम्म तपाईले राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। नम्बर 7, तपाईको जीवनमा जे पनि हुन्छ त्यसको पछाडि एक कारण हुन्छ। त्यसकारण तपाईले आफ्नो परिणाम ठिक गर्नको लागि सबभन्दा पहिलो आफ्नो कारणलाई ठिक गर्नुहोस्। नम्बर 8, तपाई बितेको समयमा जान सक्नुहुन्न र तपाई आफ्नो सुरुवाती दिनलाई बदल्न पनि सक्नुहुन्न, तर तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ र तपाई आफ्नो आउनेवाला समय अवश्य पनि बदल्न सक्नुहुन्छ। नम्बर 9, इन्द्रियको संसारमा कल्पना सुखको पहिलो सुरुवात हुन्छ, तर अन्त्यमा यस कारणले दुःखको जन्म हुन्छ। नम्बर 10, जुन कुराले तपाईलाई राम्रो लाग्छ त्यसलाई ग्रहण गर्नुहोस् र जुन कुरा तपाईलाई राम्रो लाग्दैन त्यसलाई त्याग गर्नुहोस्, चाहे त्यो मानिस होस् वा विचार किन नहोस् वा कर्म। नम्बर 11, जो व्यक्तिले स्पष्ट र सिधा कुरा गर्दछ त्यो व्यक्तिको वचन अवश्य पनि कठोर हुन्छ, तर उसले कहिले झुटो बोल्दैन, कसैलाई छल गर्न सक्दैनन्। नम्बर 12, निराशमा धैर्य गर्नु, खुसियाली र सङ्कटमा सहनशीलता हुनु उत्कृष्ट मानिसको पहिचान हो। जीवनमा सबै कुराको अन्त्य भयो भनेर निराश हुनुभन्दा पहिला यो कुरा याद गर्नुहोस् कि सधैँ नयाँको सुरुवात हुन्छ, तपाईको पर्खाइमा रहेको हुन्छ। नम्बर 14, यदि तपाई जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईले त्यो चिजमा ध्यान दिनुहोस् जुन चिजले तपाईलाई सधैँ खुसी प्रदान गर्दछ। नम्बर 15, जो व्यक्तिले क्रोधमा भरिएको हुन्छ उसको मनमा एक भ्रम पैदा हुन्छ र उसको बौद्धिक शक्ति नष्ट हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै उसको पतन सुरु हुन्छ। नम्बर 16, प्रेम शरीर वा सुन्दरता देखेर हुँदैन, दिलबाट हुन्छ। जहाँ दुई दिल मिल्दछ त्यही नै प्रेमको जन्म हुन्छ। नम्बर 17, दुई प्रकारको मानिस यस दुनियाँमा स्वर्गभन्दा पनि माथि हुन्छन्। एक जो शक्तिशाली भएर पनि माफ गर्न सक्छ र अर्को जो गरिब भएर पनि केही दान गर्न सक्दछ। नम्बर 18, एक्लोपनले तपाईलाई यो सिकाउँछ कि वास्तवमा तपाई बाहेक तपाईको कोही पनि छैन। नम्बर 19, सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैको पनि नगर्नुहोस्, किनकि सेवाको सही फल मैले नै दिने गर्छु, कृष्णले भन्नुभएको थियो। नम्बर 20, रुनु बन्द गर्नुहोस् र आफ्नो परिस्थितिसँग लड्न सिक्नुहोस्। नम्बर 21, हुन सक्छ हाम्रो लागि हरेक दिन अनुकूल हुन सक्दैन, तर हरेक दिन केही राम्रो अवश्य पनि हुन्छ। नम्बर 22, भगवान कृष्णले भन्नुहुन्छ, आफूलाई कहिले पनि कमजोर नसोच। यदि तिमी लड्यौ भने उठ्ने कोसिस गर, पुरा निष्ठाको साथ आफ्नो कार्य गर र बाँकी सबै मेरो हातमा छोडिदेऊ। नम्बर 23, आफ्नो परिस्थितिलाई लागि अरूलाई दोष दिन बन्द गर्नुहोस्। आफ्नो मनलाई सम्झाउन र मनलाई बदल्न यही नै दुःखको अन्त हो। नम्बर 24, तिम्रो विश्वासले एक पहाडलाई हलचल गराउन सक्छ, तर तिमी भित्रको शङ्काले फेरि अर्को पहाडको जन्म गराउन सक्दछ। नम्बर 25, सिर्फ संसारको अगाडि जित्ने व्यक्ति मात्र विजेता होइन। जो व्यक्तिले सम्बन्ध कहाँ जित्ने र कहाँ हार्ने भनेर जान्दछ, त्यही व्यक्ति नै विजेता हुन्छ। नम्बर 26, समयभन्दा पहिला नै मिलेको चिजले तपाईको मूल्य गुमाइदिन्छ र समयसँगै मिलेको चिजले तपाईको मूल्य बढाउँछ। त्यसकारण समयको कदर गर्न सिक्नुहोस् र कामलाई समय नै गर्न कोसिस गर्नुहोस्। नम्बर 27, जो व्यक्ति बुद्धिलाई छोडेर भावनामा बग्दछ त्यो व्यक्तिलाई जो कोहीले पनि मूर्ख बनाउन सक्छ। नम्बर 28, सिक्नुको सबभन्दा ठुलो बाटो आफ्नै विचार हो। त्यसैले धेरै सोच्नुहोस् र आफूलाई चिन्ताको लागि सधैँ प्रेरित गर्नुहोस्। नम्बर 29, सधैँ याद राख्नुहोस्, सुनौलो दिनको लागि खराब दिनसँग अवश्य पनि लड्नु पर्दछ। नम्बर 30, सबभन्दा बुद्धिमानी त्यही व्यक्ति हो जसले सफलता पाएपछि अहंकार गर्दैन र असफलतामा पीडामा डुब्दैन। नम्बर 31, निन्दा गर्ने व्यक्तिसँग निराश भएर कहिले पनि आफ्नो लक्ष्य नबदल्नुहोस्, किनकि लक्ष्य पुरा भएपछि निन्दा गर्ने व्यक्तिको विचार पनि बदलिनेछ। नम्बर 32, जो व्यक्ति धेरै शान्त हुन्छ त्यो व्यक्तिले आफ्नो बुद्धि र गहिराईको धेरै प्रयोग गर्न सक्दछ। नम्बर 33, यदि तपाईले गल्तीबाट केही सिक्नुहुन्छ भने गल्ती तपाईको लागि सिँढी बन्दछ, तर यदि सिक्नुहुन्न भने गल्ती सागर बन्दछ। त्यसकारण सिँढी चढ्ने वा सागरमा डुब्ने त्यो तपाईको हातमा हुन्छ। नम्बर 34, समयले यो सिकाउँछ कि जिन्दगीले कसैको पनि पर्खाइ गर्दैन र यो नै कसैको लागि कहिल्यै रोकिन्छ। नम्बर 35, जब हाम्रो मन कमजोर हुन्छ त्यही बेला परिस्थिति समस्या बन्न जान्छ र जब हाम्रो मन कठोर हुन्छ तब परिस्थिति चुनौती बन्न जान्छ। जब हाम्रो मन बलियो हुन्छ त्यति बेला परिस्थिति अवसर बन्न जान्छ। नम्बर 36, जब मानिसलाई अरूको दुःखमा हाँसो आउन लाग्दछ त्यही दिन उसको मानवताको अन्त्य हुन्छ। नम्बर 37, जब भविष्य सफा छ भने देख्नुहुन्न, तपाईले आफ्नो आजलाई उत्कृष्ट बनाउनमा लाग्नुहोस्। नम्बर 38, यस दुनियाँमा कोही पनि पुरै तर्फबाट सही छैन, त्यसकारण मानिसहरूलाई बुझेर मात्र राम्रो सम्बन्ध कायम गर्नुहोस्। नम्बर 39, मानिस होइन उसको काम नै राम्रो वा खराब हुन्छ। जस्तो मानिसको कर्म हुन्छ त्यसैलाई त्यस्तैले फल मिल्दछ। नम्बर 40, राम्रो नियतले गरेको काम कहिले पनि खराब हुँदैन र त्यसको फल तपाईलाई अवश्य पनि मिल्दछ। नम्बर 41, जहाँ तपाईको कुनै पनि मूल्य छैन तपाई त्यहाँ रोकिनु उचित छैन, चाहे त्यो कसैको घर होस् वा मन। नम्बर 42, कुनै पनि चिजको बारेमा मानिसले सोच्दछ भने ऊ त्यसतिर आकर्षित हुन थाल्दछ र उसलाई पाउने इच्छा बढाउन लाग्छ। त्यसकारण काम र परिवर्तनसँग जोडियो विचार मात्र सोच्नुहोस्। नम्बर 43, जब समझदार व्यक्तिले सम्बन्ध निभाउन बन्द गर्न लाग्दछ त्यति बेला सम्झिनुहोस् कि उसको आत्मसम्मानमा ठेस पुग्यो। नम्बर 44, अरूले के गरिरहेको छ, कसरी गरिरहेको छ र किन गरिरहेको छ, यी चिजबाट तपाईँ जति धेरै टाढा रहनुहुन्छ तपाईँ त्यति नै खुसी बन्न थाल्नुहुन्छ। नम्बर 45, समय कहिले पनि एक जसरी चल्दैन। ती व्यक्तिलाई पनि रुनुपर्छ जसले बिना कारण अरूलाई रुवाएको छ। नम्बर 46, यस कुराले केही पनि फरक पार्दैन कि तपाईको आसपास कति खराब छन्। यस कुराले फरक पार्छ कि तपाईको दिलभित्र खराब विचार कति चलिरहेका छन्। नम्बर 47, जो व्यक्तिले यो जान्दछ कि आत्मा सधैँ जीवित रहन्छ त्यो कहिले पनि मर्न सँग डराउँदैन र सधैँ त्यस सत्य बाटोमा लडिरहन्छ। नम्बर 48, धैर्य गर्नुहोस्। जीवनमा कहिले कहिले शानदार परिणाम हासिल गर्नको लागि खराब समयसँग लड्न पनि जरुरी हुन्छ। नम्बर 39, कसैले तपाईको कामप्रति केही बोल्यो भने आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्य जति धेरै तेज भए पनि समुद्रलाई सुकाउन सक्दैन। नम्बर 50, सच्चा साथीले दुःखलाई आधा र सुखलाई दुई गुणा गराउँदछ। नम्बर 51, जिन्दगीमा कहिले पनि आफ्नो तुलना कसैसँग नगर्नुहोस्, किनकि तपाईँ जस्तो हुनुहुन्छ त्यही नै सर्वश्रेष्ठ हुनुहुन्छ। नम्बर 52, मानिसको दिमाग नै सबथोक हो, किनकि दिमागले जस्तो मानिस त्यस्तै बन्दछ। नम्बर 53, जब समय फेरिन्छ सबै कुरा फेरिन्छ, त्यसकारण राम्रो समयको लागि घमण्ड कहिले पनि नगर्नुहोस् र खराब समयसँग धैर्य गर्न सिक्नुहोस्। नम्बर 54, जसरी समुद्रमा जानको लागि ढुङ्गा मात्र एक माध्यम बन्न सक्छ, त्यसरी नै स्वर्गमा जानको लागि सत्य नै एक सिँढी बन्न सक्छ। नम्बर 55, अभिमान कहिले पनि नहोस् कि मलाई कसैको साथ जरुरत पर्दैन र घमण्ड पनि कहिले पनि नहोस् कि मेरो जरुरत सबैलाई पर्दछ। नम्बर 56, समस्या त्यति शक्तिशाली पनि हुँदैन कि त्यसले हामीलाई कहिले पनि जित हासिल गर्न नदियोस्। के तपाईले कहिल्यै सुन्नुभएको छ अन्ध्यारोले बिहान हुन दिएन भनेर? नम्बर 57, जसरी आगोले सुनलाई पगाल्दछ त्यसरी नै समस्याले एक बहादुर व्यक्तिलाई पगाल्दछ। नम्बर 58, जीवन न त भविष्यमा छ न त अन्तित, जीवन त बस यही पलमा छ। नम्बर 59, दान कर्तव्य हो भन्ने बुझेर कुनै पनि शङ्का बिना कुनै गरिब व्यक्तिलाई दिनुहुन्छ भने त्यही नै सच्चा दान हो। नम्बर 61, जसले मनलाई जितेको छ उसले परमात्मालाई पनि जितेको छ, किनकि शान्ति प्राप्त गरेपछि मानिसको लागि सुख र दुःख, मान र अपमान एक समान हो। नम्बर 62, म गर्न सक्छु यस्तो सोच्नु आत्मविश्वासको निशानी हो। सिर्फ म मात्र गर्न सक्छु भन्नु घमण्ड हो। त्यसकारण आत्मविश्वासलाई उगाल्नुहोस्, घमण्डलाई छोड्नुहोस्। नम्बर 63, राम्रो काम गर्नुको बावजुद पनि कुनै पनि व्यक्तिले तपाईको गलत कुराको मात्र राख्दछ। तपाईले ती कुरामा ध्यान दिनुहोस् र आफ्नो कर्म गर्दै जानुहोस्। नम्बर 64, जसरी प्रकाशको ज्योति अन्ध्यारोमा चमक्दछ ठिक त्यसरी नै सत्य पनि चमक्छन्। त्यसकारण सधैँ त्यो सत्यको बाटोमा हिँड्नुहोस्। नम्बर 65, जुन चिज तपाईभन्दा फरक छ त्यो चिजमा समय खर्च गर्नु मूर्खता मात्र हो। नम्बर 66, हे पार्थ, तिमीले फलको चिन्ता नगर, आफ्नो काम गर्दै गर र म तिमीलाई फल अवश्य पनि प्रदान गर्नेछु। नम्बर 68, जो व्यवहार तपाईलाई अरूले गरेको मन पर्दैन त्यो व्यवहार कहिले पनि अरूलाई पनि नगर्नुहोस्। नम्बर 69, मानव कल्याण नै भगवद् गीताको मुख्य उद्देश्य हो। त्यसकारण मानिसले आफ्नो कर्तव्य गर्न समयमा मानव कल्याणको प्राथमिकता दिन आवश्यक पर्छ। नम्बर 17, सही काम त्यो होइन जसको परिणाम सधैँ सही हुन्छ, तर सही काम त त्यो हो जसको उद्देश्य कहिले पनि गलत हुँदैन। नम्बर 71, न यो शरीर तपाईको हो न तपाई शरीरको मालिक हो। यो शरीर त पाँच तत्त्वबाट बनेको हुन्छ, आगो, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर तिनै पाँच तत्त्वमा मिलेर जान्दछ। तपाईको साथमा हुनु भनेको तपाईको कर्म मात्रै हो। त्यसैले तपाईले हरेक समय आफ्नो कर्ममा ध्यान दिनुहोस्, कसैलाई हानि नगर्नुहोस्। नम्बर 72, जो व्यक्तिको धैर्य गर्ने क्षमता छ त्यो व्यक्तिको ताकतको मूल्याङ्कन कसैले पनि गर्न सक्दैन। उसँग असीमित ताकत हुन्छ। नम्बर 73, जे हुन्छ त्यो भनेर नै छोड्छ र जे हुँदैन त्यो कहिले पनि हुँदैन भनेर जो व्यक्तिले बुझ्दछ त्यो व्यक्तिले चिन्ताले कहिले पनि सताउन सक्दैन। नम्बर 74, धेरै खुसी भएको समयमा, धेरै दुखी भएको समयमा कहिले पनि निर्णय नलिनुहोस्, किनकि यस्तो अवस्थामा तपाईले सही निर्णय लिन सक्नुहुन्न। नम्बर 75, कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन। आफ्नो कर्मको फल सबैले भोग्नै पर्छ। त्यसकारण राम्रो काम गर्नुहोस् ताकि भविष्यमा राम्रो फल मिलोस्। नम्बर 76, चुप रहनुभन्दा ठुलो जवाफ केही होइन र माफ गर्नुभन्दा ठुलो सजाय कुनै पनि छैन। नम्बर 77, जब मानिसको जरुरत बदलिन्छ तब उसको कुरा गर्ने तरिका पनि बदलिन थाल्दछ। नम्बर 78, कुनै पनि फलको कामना बिना काम गर्नु नै सच्चा कर्म हो। नम्बर 79, आफ्नो मन नै आफ्नो साथी हो र आफ्नो मन नै आफ्नो दुश्मन हो। नम्बर 18, जसले आफ्नो सबै इच्छा त्याग गर्छ र लालच वा भावनाबाट मुक्त हुन्छ त्यो व्यक्तिले शान्ति अवश्य हासिल गर्दछ। नम्बर 81, बुद्धिमान मानिसले समाजको कल्याणको लागि बिना लालच काम गर्नु पर्दछ। नम्बर 82, जन्मिँदा साथ नै मर्नु निश्चित हुन्छ, त्यसकारण तपाईले यसलाई स्वीकार गर्नुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। नम्बर 83, लगातार कोसिस गर्न सकियो भने अशान्त मनलाई पनि नियन्त्रण गर्न सकिन्छ। नम्बर 84, वासना, क्रोध र लालच तपाईलाई नर्क पुर्याउने तीन बाटो हुन्। नम्बर 85, मानिस आफ्नो विश्वासले बन्दछ। उसले जस्तो विश्वास गर्दछ ऊ त्यस्तै बन्दछ। नम्बर 86, जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन त्यो व्यक्तिको लागि आफ्नो मन एक दुश्मन जस्तै हो। नम्बर 87, शङ्का गर्ने व्यक्तिको लागि खुसी नै यो संसार छन् न त अर्को संसार छन्। यसकारण जे गरिराख्नु भएको छ त्यसमा विश्वास गर्नुहोस् वा जुन काममा विश्वास छैन त्यसमा काम नगर्नुहोस्। नम्बर 88, आफ्नो पढाइ सानो ठुलो यी सबैले भुलेर माया गर्नुहोस् र सबैको भलो हुने काम गर्नुहोस्। नम्बर 89, केही पनि व्यक्ति आफ्नो जन्मबाट होइन कर्मबाट महान बन्दछ। नम्बर 19, जसले फलको इच्छालाई त्याग गरेर काम गर्दछ त्यो व्यक्ति जीवनमा अवश्य पनि सफल बन्दछ। नम्बर 91, भगवान कृष्णले भन्नुहुन्छ, मेरो लागि सबै प्राणी एक हो, न त कोही मेरो लागि धेरै मर्नु पर्नेछ न काम मर्नु पर्नेछ। जो मेरो भक्ति पुरा मनबाट गर्दछ उसलाई सधैँ जरुरत पर्न साथ म उसको साथमा आउँदछु। नम्बर 92, सच्चा धर्म यो हो कि जुन कुरा मानिसहरूले तपाईले भन्दा मन पर्दैन अरूले तपाईले त्यो शब्दमा कहिले पनि प्रयोग नगर्नुहोस्। नम्बर 93, अभ्यासबाट नै सबै चिजको नियन्त्रण गर्न सकिन्छ। नम्बर 94, यदि केही व्यक्तिले जीवनमा त्यसमा विश्वास राख्दछ भने उसले त्यो चिज अवश्य पनि प्राप्त गर्न सक्छ। नम्बर 95, जीवनको आनन्द न बतिसकेको समस्या छ न त आउन समयमा छ, तर जीवनको आनन्द बस आज जिउनुमा छ। नम्बर 96, हरेक व्यक्तिले कर्ममा विश्वास गर्नुपर्दछ, किनकि यो जगत नै कर्मकल हो। काम तपाईको हातमा छ, परिणाम होइन। यसकारण कर्ममा ध्यान लगाउनुहोस् र मेहनत गर्नुहोस्।
नम्बर 97, जुन व्यक्ति ज्ञानको कमी छ र भगवानमा श्रद्धा छैन त्यो व्यक्तिले कहिले पनि आनन्द प्राप्त गर्न सक्दैन। नम्बर 98, भगवान कृष्ण भन्नुहुन्छ कि हरेक समय आफ्नो कामना वा इच्छामा डुबिरहनु मानिसको सब दुःखको कारण हो। यदि मानिसले यीबाट मुक्त भयो भने, आफ्नो कर्तव्य निभाउन सक्यो भने उसको जीवन खुसीमा बन्दछ। खुसी। नम्बर 99, जसरी मानिसले आफ्नो पुरानो वस्त्रलाई त्याग गरेर नयाँ वस्त्र लगाउँदछ, त्यसै गरी आत्माले पनि आफ्नो पुरानो व्यस्त शरीरलाई त्यागेर नयाँ भौतिक शरीरको धारणा गर्दछ। नम्बर 100, मोह त्यसमै गर्नुहोस् जसमा तपाईँको अधिकार छ। जुन चिजमा तपाईँको अधिकार छैन त्यसमा कहिले पनि मोह नगर्नुहोस्। नम्बर 101, जसले दोस्रोको पीडालाई बुझ्छ, जसमा दया छ र दिलबाट राम्रो छ, उसले दोस्रो पटक जन्म लिनु पर्दैन। नम्बर 102, प्रेम सधैँ माफी माग्न मन पराउँछ र अहङ्कार सधैँ माफी सुन्न मन पराउँदछ। नम्बर 103, त्यो समस्या मौन बस्नु सबभन्दा राम्रो हो जुन समयमा सामुनको व्यक्ति तपाईँको शब्द महत्त्व दिँदैन। नम्बर 104, समयसँग बदलिन सिक्नुहोस् र समयलाई बदल्न सक्नुहोस्। मजबुरीबाट आफूलाई र हर हालतमा अगाडि बढाउनुहोस्। नम्बर 105, श्रीकृष्णले भन्नुहुन्छ, हे अर्जुन, म कसैको भाग्य बनाउँदैन, हर कोही व्यक्तिले आफ्नो भाग्य आफै बनाउँदछ। नम्बर 106, संसारमा कोही पनि व्यक्ति सर्वगुण सम्पन्न हुँदैन, यसकारण केही पनि कमी हुनुको बावजुद पनि त्यसलाई छोडेर सम्बन्ध बनाइराख्नुहोस्। नम्बर 107, कसैको जीवनको नक्कल गरेर पूर्णताका साथ जीवन जिउनुभन्दा राम्रो यो हुन्छ कि तपाईँले अपूर्ण रूपबाट नै जीवन जिउनुहोस्। नम्बर 108, जिन्दगीले उसको साथमा खेल्दछ जो उत्कृष्ट खेलाडी हुन्छन्। पीडा सबैको एउटै हुन्छ, तर मानिसको हौसला फरक फरक हुन्छ। कोही आत्तिएर बिग्रिँदा जान्छ भने कसैले सङ्घर्ष गरेर निखारिँदै जान्छ। नम्बर 109, जब सत्य र असत्यको लडाइँ हुन्छ त्यति बेला सत्य एक्लै पर्दछ र असत्यको धेरै फौज हुन्छ, किनकि असत्यको पछाडि मूर्खको हुल हुन्छ। नम्बर 110, जब परिवारको सदस्य अप्रिय गर्न थाल्छ र पराई आफ्नो लाग्न थाल्छ त्यति बेला सम्झिनुहोस्, बिना विनाशको समय सुरु हुन थाल्यो। जब तपाईँको आशा टुट्छ र अगाडिको कुनै बाटो देख्नुहुन्न, त्यसो भए तपाईँ एकपटक भगवद् गीताको अध्ययन गर्नुहोस्। समय सधैँ चलिरहेको हुन्छ, कहिले हाम्रो जीवनमा सुख आउँछ, कहिले दुःख आउँछ। त्यसैले कहिले पनि हामी हरेस खानुहुन्न, सधैँ आफ्नो जीवनप्रति लडिराख्नुपर्छ र हाम्रो समय अवश्य बदलिन्छ। कहिलेकाहीँ हजुरलाई लाग्यो भने एक्लो छु या म केही गर्न सक्दैन, मसँग केही हुँदैन, मेरो कोही छैन भने एकचोटि हजुरले भगवद्गीता लिएर पढ्न सुरु गर्नुहोस् र यसको 7700 जुन हजुरको यो भगवद्गीताको श्लोकहरू छन्, विचारहरू छन्, त्यो पढेर हजुरको जीवन अवश्य पनि बदलिन सक्छ। हस्त नमस्ते। भिडियो कस्तो लाग्यो होला प्लिज कमेन्ट गरेर बताउनुहोला। हजुरले कमेन्ट गरेपछि अगाडि भिडियो बनाउनलाई मोटिभेसन पाउन सक्छु। यदि हजुरको केही टपिक छ, केही सम्बन्धी जान्नु छ भने प्लिज वान कमेन्ट गरिदिनुहोला। हस्त नमस्ते, जय नेपाल।